नमस्ते। मैले चाहिँ आज यो भिडियोमा नेपाल सरकार मन्त्री परिषदको 2082 चैत 13 गते जुन बैठक बसेको थियो, त्यो बैठकमा चाहिँ डेलिभरी बेस्ड गभर्नेन्स कार्यान्वयन गर्नुपर्ने भन्ने निर्णय गरिएको थियो। त्यही डेलिभरी बेस्ड गभर्नेन्स कार्यान्वयन गर्ने उद्देश्यले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफ्नो विषय क्षेत्र सम्बन्धी 10वटा प्रमुख कार्य स्वीकृत गरेको छ। अब त्यही कार्यहरूको बारेमा चाहिँ म यो भिडियोमा बताउन गइरहेको छु। अब यसमा पहिलो हेर्दाखेरि चाहिँ पहिलो चाहिँ मन्त्रालयले नागरिक एप मार्फत प्रहरी प्रतिवेदन, राहदानी तथा सवारी चालक अनुमति पत्र लगायत सरकारी सेवालाई अन्तर आबद्ध गरी 45 दिनभित्र एकीकृत आवेदन प्रणाली सञ्चालनमा ल्याउने निर्णय गरेको छ। सोमध्ये नागरिक एप मार्फत प्रहरी प्रतिवेदन प्राप्त गर्ने प्रणाली कार्यान्वयन भइसकेको छ। भन्नाले यसमा जुन जस्तो तपाईँले यो तल हेर्न सक्नुहुन्छ, नागरिक एपको जुन पोर्टल छ या एप छ, त्यसबाट प्रहरी प्रतिवेदन, पुलिस भेरिफिकेसन होइन, पुलिस क्लियरेन्स भन्ने जुन छ, पुलिस क्लियरेन्स, पासपोर्ट र ड्राइभिङ लाइसेन्स, यसको लागि चाहिँ हामीले अनलाइन एप्लिकेसन यही एपको थ्रु दिन मिल्ने भन्ने व्यवस्था गर्छ भनेर यो पोइन्टमा भनिएको छ। अर्को दोस्रो पोइन्टमा चाहिँ 90 दिनसम्ममा सरकारी सेवाहरू घर दैलोमै पुर्याउने लक्ष्यसहित हुलाक सेवालाई सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने निर्णय भएको छ। सेवा प्रवाहको समय र लागत न्यूनीकरण गर्न डाक रेखाको पुनरावलोकन 2083 वैशाख मसान्तसम्ममा सम्पन्न गरी हुलाक सेवा मार्फत राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र र नेपाल टेलिकमका सिम कार्ड लगायत कागजात 77 जिल्लाका विवरण स्थलसम्म पुर्याइनेछ भनेर। अब यसमा चाहिँ जुन होम बेस्ड डेलिभरी जुन भन्छौँ, सरकारले चाहिँ यो जति पनि कागजातहरू हुन्छ, जस्तो तपाईँको राहदानी, पासपोर्ट भयो, ड्राइभिङ लाइसेन्स भयो, अनि यहाँ त तपाईँको अझ एजुकेसनको सर्टिफिकेट्स पनि भनिएको छ, नेपाल टेलिकमको सिम कार्ड्सहरू पनि भनिएको छ। यदि हामीले आफ्नो एड्रेस दिएको छ भने त्यो एड्रेसमा हुलाक सेवाको मार्फत घर घरमा पुर्याउने व्यवस्था गर्ने भनेर भनिएको छ। यस्तो यो व्यवस्था चाहिँ भारतमा पनि तपाईँको पासपोर्टको केसमा चाहिँ लागू गरिएको छ। त्यस्तै थर्ड पोइन्टमा चाहिँ ड्राइभिङ लाइसेन्सको बारेमा भनिएको छ। नयाँ आवेदन हुने सवारी चालक अनुमति पत्र यातायात व्यवस्था विभागबाट तथ्याङ्क प्राप्त भएको 24 घन्टाभित्र सुरक्षण मुद्रण केन्द्रको आधुनिक छपाई मेसिनबाट गुणस्तरीय छपाई गरी हस्तान्तरण गर्ने व्यवस्था सुरु गरिएको छ। सवारी चालक अनुमति पत्र छपाई तीव्र बनाउँदै छपाई गर्न बाँकी रहेका करिब 29 लाख लाइसेन्स समेत 2083 असार मसान्तसम्म छपाई सम्पन्न गरिनेछ भनेर। यसमा चाहिँ दुईवटा पोइन्ट छ। एउटा चाहिँ तपाईँको जुन छाप्न बाँकी 29 लाख लाइसेन्स जुन छ, त्यो चाहिँ 2083 असार मसान्तसम्म छाप्ने भनेको छ। र अर्को चाहिँ तपाईँको जस्तै नयाँ आवेदन दिन्छ, उसको चाहिँ यातायात विभागबाट तथ्याङ्क प्राप्त हुने बित्तिकै 24 घन्टाभित्र सिक्युरिटी प्रेस भन्ने छ, सुरक्षण मुद्रण, त्यसबाट चाहिँ गुणस्तरीय छपाई गरेर हस्तान्तरण गर्ने व्यवस्था गर्ने भनेर भनिएको छ। चौथो चाहिँ यो चाहिँ युजरको डेटासँग रिलेटेड, डेटा कन्जम्सनसँग रिलेटेड छ होइन। अब नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा मोबाइल डेटा सेवा सुधार गर्दै 90% डेटा प्रयोगपछि ग्राहकलाई सूचना पठाइने, ग्राहकलाई पे एज you go निष्क्रिय गर्ने विकल्प दिने र मोबाइल डेटा सेवा सब्सक्रिप्सन मोडलमा सञ्चालन गर्न सकिने प्रणाली लागू गरिनेछ भनेर छ। अब यसमा चाहिँ के छ भनेदेखि हजुरहरू हामीले भएकै होला, जस्तो तपाईँको डेटा हाम्रो सकिँदाखेरि पनि हामीलाई अलर्ट्स आउँदैन भनेपछि 90% डेटा प्रयोग गरेपछि ग्राहकलाई चाहिँ अलर्ट आउनु पर्यो कि यो 90% volume has been used yeah you have consumed more than certain percent of amount भनेर त्यसरी एउटा चाहिँ एसएमएस आउनु पर्यो भन्ने छ। र अर्को चाहिँ जस्तो हामीले कुनै डेटाको प्याक लिएको छौँ र डेटाको प्याक लिएर प्याक सकिएपछि चाहिँ डेटा चाहिँ चलिरहन्छ र त्यो चाहिँ हाम्रो मेन ब्यालेन्सबाट कटिरहन्छ। त्यसलाई चाहिँ हामी पे एज you go, जसरी युज गरिरहेको छौँ त्यसरी नै पे गर्ने भन्ने मोडालिटीमा गइरहन्छ। अब यसमा चाहिँ त्यो प्रोभिजनलाई ग्राहक आफैले निष्क्रिय गर्ने सक्ने विकल्प दिनु पर्यो भनेको छ। यदि तपाईँलाई नै अप्सन दिन्छ कि तपाईँको प्याक सकिसकेपछि तपाईँको मेन ब्यालेन्सबाट पैसा काट्ने कि नकाट्ने।
हैन। अब सब्सक्रिप्सन मोडल भनेको चाहिँ तपाईँको हामीले जुन प्याक लिन्छौँ त्यो सब्सक्रिप्सन मोडल भयो र पे एज you go भनेपछि तपाईँको जति युज गरिरहेछ त्यो हिसाबले पैसा काट्ने भनेपछि यसमा एउटा त तपाईँको 90% डेटा सकिसकेपछि एउटा अलर्ट आउने भन्ने प्रोभिजन भयो। अर्को चाहिँ तपाईँको कुनै प्याक लिनु भएको छ र त्यो प्याक सकिसकेपछि स्वतः मेन ब्यालेन्सबाट ब्यालेन्स कट्ने नकट्ने त्यसको विकल्प चाहिँ ग्राहकले नै चुज गर्ने अप्सन दिने र डेटा सेवालाई चाहिँ सब्सक्रिप्सन मोडलमा सञ्चालन गर्न सकिने भन्ने लागू गर्ने भनेर भनिएको छ यसमा चाहिँ। अब यो चाहिँ 4 नम्बरको पोइन्ट भयो। त्यस्तै 5 नम्बरमा चाहिँ 30 दिनभित्र सरकारी वेबसाइट तथा एपलाई अपाङ्गता मैत्री र कम प्राविधिक ज्ञान भएका नागरिकले समेत चलाउन सक्ने गरी प्रयोगकर्ता मैत्री बनाउँदै 250 भन्दा बढी वेबसाइट अद्यावधिक गरिनेछ। यसका लागि आवश्यक प्रयोगकर्ता मैत्री भिडियो समेत तयार गरिनेछ भनेर भनिएको छ। जस्तो तपाईँको गभर्मेन्ट वेबसाइट्सहरू छ होइन, त्यो गभर्मेन्ट वेबसाइट्सहरूलाई चाहिँ सर्टन वेब एक्सेसिबिलिटिजहरू दिएर जो डिसेबल्ड पर्सन्स हुन्छन् होइन, उनीहरूलाई पनि अपाङ्गता मैत्री यो वेबसाइट्सहरूलाई बनाउने र कम प्राविधिक ज्ञान भएकोहरूले पनि चलाउन सक्ने हिसाबले इजीको हिसाबले बनाउने भने जस्तो तपाईँको यसो फर इक्जाम्पल हामीले हेर्न सक्छौँ, जस्तो दृष्टिविहीनहरूले वेबसाइट्सहरू हेर्दाखेरि यदि कुनै इमेज आउँछ भनेदेखि त्यो इमेजको डिस्क्रिप्सन अडियो राखिदिने, टेक्स्टहरूलाई अडेबल बनाइदिने भन्ने प्रोभिजन्सहरू, डिफ्रेन्ट प्रोभिजन्सहरू हुन्छ। त्यो प्रोभिजन्सको आधारमा यो सरकारी वेबसाइट्स र एपलाई बनाउने भनेर भनिएको छ। अर्को छैटौँ पोइन्टमा चाहिँ नीतिगत व्यवस्थालाई 30 दिनभित्र परिमार्जन गरी 4G सेवाको गुणस्तर सुधार गर्न थप फ्रिक्वेन्सी उपलब्ध गराइनेछ भनेको छ। यसमा चाहिँ तपाईँको 4G सेवा जुन छ हामीले पाइरहेको त्यसको गुणस्तर सुधार गर्नलाई जुन फ्रिक्वेन्सी उपलब्ध गराउनलाई नीतिगत व्यवस्थामा जुन डिस्टर्बेन्स आइरहेको थियो त्यसलाई चाहिँ परिमार्जन गरी फ्रिक्वेन्सी उपलब्ध गराइने भनिएको छ। सातौँ नम्बरमा चाहिँ नेपाल टेलिकमका सेवा प्राप्त गर्दा वान टाइम केवाइसी प्रणाली लागू गरी ग्राहकले एकपटक दिएको विवरण पुनः पेश गर्न नपर्ने व्यवस्था 30 दिनभित्र गरिनेछ भने। जस्तो हामीले सिम लिन जाँदाखेरि आफ्नो नागरिकता या आफ्नो डिटेल्सहरू दिन्छौँ, यदि सिम हरायो या केही भयो भने हामीले पुनः आफ्नो विवरण दिनुपर्छ भनेपछि त्यो नगरिकन वान टाइम केवाइसी, एकचोटि हामीले आफ्नो केवाइसी अपडेट गरिसकेपछि अरू कुनै सेवा लिन जाँदाखेरि हामीले पुनः त्यो विवरण पेश गर्न नपर्ने भन्ने व्यवस्था ल्याउने भनेर यो पोइन्टमा भनिएको छ। आठौँ पोइन्टमा चाहिँ प्रणालीमा आधारित दूरसञ्चार सेवाका लागि ई सिम, सिम वितरण, गुनासो व्यवस्थापन, हराएको सिम पुनः प्राप्ति गर्ने तथा स्वामित्व हस्तान्तरण लगायतका सेवा 30 दिनभित्र पूर्ण रूपमा अनलाइन माध्यमबाट गरिनेछ। भनेपछि अब जस्तो यो जुन जुन सिस्टम्सहरूलाई हामीले अनलाइनबाट दिन सक्छौँ, जस्तो ई सिमको भयो या सिमै डेलिभरीको कुरा भयो या ग्रिभेन्स ह्यान्डलिङको कुरा भयो होइन, यो चिजहरूलाई चाहिँ कम्प्लिट अनलाइन मिडियमबाट गर्नुपर्नेछ भनेर 30 दिनभित्र यसलाई गर्नुपर्नेछ भनेर यो पोइन्टमा समेटेको छ। र नौौँ पोइन्टमा चाहिँ जस्तो अघि माथि चाहिँ अनलाइनवाला प्रोभिजन्स भयो र नौ यसमा चाहिँ यदि हामी फिजिकल्ली नै कुनै कार्यालय गएर काम लिनु छ भनेदेखि त्यहाँ वान स्टप सर्भिस सहायता कक्षको स्थापना गर्ने भनेको छ। दूरसञ्चार सेवाको सहज उपलब्धता सुनिश्चित गर्नका लागि नेपाल टेलिकमका सबै कार्यालयमा वान स्टप सर्भिस सहायता कक्ष स्थापना गरी SIM, FTTH, lease line, KYC अद्यावधिक तथा शुल्क भुक्तानी लगायतका सेवाहरू 30 दिनभित्र एउटै स्थानबाट उपलब्ध गराइनेछ। र यो चाहिँ तपाईँको कुनै पनि कार्यालयमा गयो भने त्यहाँ एउटा वान स्टप सर्भिस सेन्टर हुन्छ, त्यसबाट तपाईँले यो सबै सेवाहरू त्यहीँबाट लिन सक्ने व्यवस्था गर्ने भनिएको छ। र दसौँमा चाहिँ यो नीतिगत विधेयक तर्जुमाको बारेमा छ। यसमा चाहिँ नेपालमा सूचना प्रविधि तथा विद्युतीय शासन, साइबर सुरक्षा र डाटा संरक्षण तथा कृत्रिम बौद्धिकता एआई सम्बन्धी नीतिगत सुनिश्चितताका लागि 90 दिनको समयावधिभित्र उल्लेखित सबै विषय क्षेत्र सम्बन्ध विधेयक तर्जुमा गरिनेछ भनेको छ। यसमा चाहिँ तपाईँको यो इन्फर्मेसन टेक्नोलोजी र ई गभर्नेन्स होइन, त्यसपछि साइबर सिक्युरिटी, डेटा म्यानेजमेन्ट र एआई सम्बन्धी जुन कति नीतिगत सुनिश्चितता छ त्यसको लागि चाहिँ सर्टेन अर्डिनेन्सहरू, विधेयकहरू चाहिँ लज एक्ट्सहरू चाहिँ 90 दिनभित्र बनाइनेछ भनेर भनिएको छ, तर्जुमा गरिनेछ भन्ने चाहिँ इनफ्याक्ट।
अब यसरी यो जुन 10वटा पोइन्ट छ, यो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबाट उल्लेखित कार्यक्रमहरूलाई निर्धारित समयसीमाभित्र कार्यान्वयन गरी नागरिकलाई छिटो, पारदर्शी र प्रभावकारी सेवा प्रदान गर्ने निर्णय भएको छ। र यसरी यो सेवा प्रदान गरियो भनेदेखि अभियसली नागरिकले राम्रो सेवा पाउनेछ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद।